नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
हामीसँग रहेका विविध सांस्कृतिक विविधता, यो ऐतिहासिक स्थल जो लिच्छवीकालदेखि निरन्तर रूपमा चलिरहेको छ, यो कागेश्वरी मेला, जसको यति धेरै ठुलो महिमा स्वस्थानीको कथामा पनि उल्लेख गरिएको छ। प्रसङ्गले आज स्वस्थानीको साङ्गे गर्ने दिन, आज पूर्णिमाको दिन पनि हो। धेरैले 31 अध्याय स्वस्थानी वाचन गर्दा कागेश्वरीको बारेमा पनि सुन्नुभयो होला। सतीदेवीको कुनै एउटा अङ्ग पतन भएको ठाउँ आज यसैको समापन हुँदैछ। मान्छेहरूको आस्था यति बलियो हुन्छ, त्यो आस्था कसैले मार्न सक्दैन। त्यो आस्था नै, त्यो जनताको आस्थालाई हामीले संस्थागत गरेर अगाडि बढाउनुपर्छ। हाम्रो बिचमा विशिष्ट अतिथि माननीय काठमाडौँ जिल्ला क्षेत्र नम्बर 3 का कृष्णबहादुर राई आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्दै म मञ्चमा आसन ग्रहण गराउन चाहन्छु। माननीय कृष्णबहादुर राई, जो हाम्रो प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, लोकप्रिय नेताको रूपमा पनि अगाडि बढिरहनु भएको छ। उहाँको कार्यकालको पूर्ण सफलताको हामी कामना गर्छौँ। उहाँलाई जोरदार तालीले पुनः स्वागत गरौँ। उहाँको पालामा यो कागेश्वरीलाई कागेश्वरी धामको रूपमा हामीले रूपान्तरण गर्न सकौँ।
कागेश्वरी घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। कागेश्वरी भेट हुन पाइया छ, कालेलाई नि एउटा जोडी चाहिया छ, उच्च रहोस् मनको भावना, पर्यटन महोत्सवको शुभकामना, यो महोत्सवको शुभकामना, पर्यटन महोत्सवको शुभकामना। बेरोजगारी कान्छीलाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ शनिबार।
झाँकी देखाइरहनु भएको छ। यसपछि अर्को फेरि झाँकी छ, बम्बो झाँकी। यसका लागि पनि तयार रहनका लागि म सीएम लामा र सूर्य लामालाई अनुरोध गर्न चाहन्छु। उहाँहरूले भनिरहनु भएको छ, देशको भलो होस्, यो राष्ट्रिय निकुञ्जको भलो होस्, कागेश्वरी मनोरम नगरपालिकाको भलो होस्। निकै मिठा प्रस्तुतिहरू छन्, विद्यालयका सांस्कृतिक प्रस्तुतिहरू पनि छन्। अहिले तपाईँहरूले नसोचेको दोहोरी प्रतियोगिता पनि हुनेछ। हाम्रा केही कलाकारहरू हतारिरहनु भएको छ नाच्नका लागि, गाउनका लागि, तर सबै कुराको व्यवस्थापन गर्दै जानुपर्छ। हामी सबै कुरालाई व्यवस्थापन गर्दै अगाडि बढ्नेछौँ।
छन् सुन बहिनी नानी, हामीलाई पनि आउँछ तिमीलाई जस्तै खान। घुम्दै फिर्दै गएको ठ्याक्कै भेट भएको, गैरी भन्ने खेतमा शाली धान लाएको, शाली धानको परालले धर्मशाला छाको।
वाह वाह वाह।
तिमी कहाँको कहाँको, हामी कहाँको तँ कहाँको, तिम्रो र हाम्रो घुम्दै र फिर्दै जाँदा यसै पृथ्वीको रसातलमा ट्याक्र्याक्कैसँगले आज प्रजातन्त्र दिवस कागेश्वरी मनोहरा पर्यटन महोत्सवमा अहिलेको वनमन्त्री शक्ति बस्नेतज्यू आउने कार्यक्रममा ठ्याक्र्याक्कै भेट भएको। गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र, ए दाइ तिम्रो के जान्छ र। झमझम गर्ने झम्के रुमाल बागमतीमा खस्यो, झमझम गर्ने झम्के रुमाल बागमतीमा खस्यो, देख्नै नपाई भेट्नै नपाई कस्तो माया बस्यो मोरा, कस्तो माया बस्यो। नमस्ते।
हे पहिलोचोटि कागेश्वरी महोत्सवमा आइछौ, पहिलोचोटि कागेश्वरी महोत्सवमा आइछौ, सरै सबै राम्रा ठिटा छन् नि, कसलाई नजर लाइछौ बाबा, कसलाई नजर लाइछौ। न मन्त्रीज्यूलाई लाग्यो न यतातिर लाग्यो, मैले भन्नै सकिनँ। हल्का रमाइलो मन्त्रीज्यू,
यता अलि मिल्दैन, यता अलि मिल्दैन, अलि एजेड बुढा बुढा छन्। मन्त्रीज्यू भन्दा यही क्षेत्रको सांसद अलिक बुढो भने रसिलो हुनुहोला जस्तो लाग्यो। के छ
रसिलो मात्रै होइन कति हँसिलो राईको छोरो। ल हेर्नुहोस् त,
उता फुयाललाई चाहिँ भने राईको त पाला आउनै छ नि, म त आँखा लगाइदिनु त हो नि, के जान्छ र होइन, सँगै जान पर्दैन लानु पर्दैन।
ए
के छ त नि, हेर न बुढा मस्केका त्यहाँ फेरि जेरीले मन परायो भनेपछि सांसदको पनि भैँमा खुट्टा छैन। कति बेला गीत गाउँछ र नाचौँला जस्तो भयो होला। मनोरञ्जनको कार्यक्रम त छँदैछ, विशेष गरी आज यो पर्यटन महोत्सव अनि यो धार्मिक महोत्सव पनि भएको हुनाले हामी ट्र्याकमा भन्दा लाइभमै यहाँ हाम्रो मन्त्रीज्यूहरूलाई नचाउनु पर्यो। कुन गाउने हो दाइ?
लाइभमै दिउँ है त, ल लाइभमा दिउँ केही सन्देशमूलक र केही रमाइलो खालको, किनभने आदरणीय दर्शक दीर्घाहरूले रमाइलो चाहनु भएको छ।
लाइभमै है।
अवश्य पनि हुँदैन है ढाँट्न र छल्न, लागौँ अब यो राष्ट्र बदल्न, हो किन? आज प्रजातन्त्र दिवस, महान शहीदहरूका सपना साकार हुन्। हामी रमाइलो मात्र चाहँदैनौँ, यस देशको परिवर्तन कागेश्वरी धामको परिवर्तन होस्। अनि यो विशुद्ध यो पर्यटकीय क्षेत्र आगो पनि हामी यसै गरी यो कागेश्वरीको गीत लिएर आउनेछौँ। वडा अध्यक्षज्यूसित हिजो मेरो फोनमा कुरा भइसकेको छ र मैले एउटा गीत बनाइसकेँ, कागेश्वरी धाम ऐतिहासिक ठाउँ हेर्न लौन चाँडो जाम, कागेश्वरी धाम ऐतिहासिक ठाउँ हेर्न लौ है चाँडो जाम, कागेश्वरी धाम ऐतिहासिक ठाउँ हेर्न लौन चाँडो जाम।
भाइहरू, अघिनको मादलको भाइहरू अगाडि आइदिनुहुन्छ, मादल प्लिज, मादल।
ल हेर्नुहोस् यहाँका ऐतिहासिक ठाउँहरू, यहाँका महत्त्व बोकेका ठाउँहरू, ओझेलमा परेका ठाउँहरू, राष्ट्रले ओझेलमा परेको ठाउँ अब अगाडि बढ्दैछ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा कागेश्वरी धाम भन्दै अब हामी प्रस्तुतिलाई पनि अगाडि बढाउँछौँ।
ब्रह्मकुञ्ज स्कुलको विद्यालयका शिक्षकहरू हुनुहुन्छ भने त्यहाँ मादल कृपया यता ल्याइदिनु होला।
यति बेला हामी विशेष यही जोडा खोज्दैनौ हामी न्यु, रातो सलाम गरे है नेताज्यू, साथीले हो यही जोडा खोज्दैनौ हामी न्यु, रातो सलाम गरे है नेताज्यू, सेतो घोडा यही जोडा भकुरै छोड, देश बिगार्ने कसैलाई नछोड, देश बिगार्ने कसैलाई नछोड। हो कि होइन?
ए अघि बढौँ यही जोडा मिलाउँदै हातमा हात, मन्त्रीज्यूको समाइदेऊ दाहिने हात। अघि बढौँ यही जोडा मिलाउँदै दाहिने हात, मन्त्रीज्यूको नछोडा तिमीले साथ। सेतो घोडा यही जोडा भोकुरा छोड, जेरी पनि कम्तीको कहाँ हो र। सेतो घोडा यही जोडा भोकुरा छोड, यो कालेनी कम्तीको कहाँ हो र।
ए जनताको यही जोडा बदलिन्थ्यो जुनी, यहाँको बाटो कहिले हो पिच हुने, जनताको यही जोडा बदलिन्थ्यो जुनी, यहाँको बाटो कहिले हो पिच हुने।
हे ठिकठाक हेर्दै यही जेरी तिम्रो मन रुन्छ, अर्को साल चाहिँ अवश्य पिच हुन्छ। जेरी हेर्दै यही जोडा ठिटाको मन रुन्छ, अर्को साल चाहिँ अवश्य पिच हुन्छ। हो कि नि वडा अध्यक्षज्यू? हे जनताहरू यही जोडा खाँदैनन् हार, अध्यक्षज्यू राख्नेछन् मिलाएर। जनताहरू यही जोडा खाँदैनन् हार, अध्यक्षज्यू राख्नेछन् मिलाएर। सबैलाई मिलाएरै अगाडि बढाउनुहुन्छ भन्न खोजे है।
ए साथ दिने हो यही जोडा बुझ्नेलाई जान्नेलाई, साथ दिने हो यही जोडा बुझ्नेलाई जान्नेलाई साथ दिने हो कि होइन? साथ दिने हो यही जोडा बुझ्ने हो जान्ने हो, भ्रष्टाचारलाई लाठाले हान्ने हो। साथ दिने हो यही जोडा बुझ्ने हो जान्ने हो, भ्रष्टाचारलाई लाठाले हान्ने हो। सेतो घोडा यही जोडा भोकुरै छोड, हामी पनि कम्तीको का हो र, ओइ हामी पनि कम्तीको का हो र।
हे हटाउनु छ यही जोडा समाजको अन्धकार, भ्रष्टाचारी सामन्ती खबरदार। हटाउनु छ यही जोडा समाजको अन्धकार, भ्रष्टाचारी सामन्ती खबरदार। हो किन? खबरदार! यो देशको लागि विकासको लागि जुट्नुहोस्। भ्रष्टाचारी सामन्ती वर्गहरूलाई धुलो चटाउँदै गरिब दुखी भोका नाङ्गा सर्वहारा वर्गहरूको दिन फिर्नुपर्छ, हो किन?
ए विकासलाई हो यही जोडा सबको साथ जुटाउने, विकासलाई हो यही जोडा सबको साथ जुटाउने, घुस खानेको हो भुँडी फुटाउने। विकासलाई हो यही जोडा सबको साथ जुटाउने, घुस खानेको हो भुँडी फुटाउने। हेर खाए क्या मान्छे तर्स्या त फेरि लहरो ताता पर फर्क्यो क्या।
ए पर्छ मैले यही जोडा यो समाज जुटाउन, मेरै भुँडी आँट्या छेउ फुटाउन।
ए भन तिमीलाई यही जोडा के कस्तो ला हो कि, हल्का हल्का पेट बढेको छ तिमीले पनि अलिकति पाठा घुस पनि खा हो कि। अब घुस खानेको भुँडी ठुलो हुन्छ घैँटो जत्रो हुन्छ भन्छ, म त होइन है फेरि।
ए कागेश्वरी यही जोडा यो पहिलो भेट हो नि, घुस खा होइन खानदानी पेट हो नि, हो किन? खानदानी पेट हो यो, आचार्य खानदानको पेट। हल्का रमाइलो।
हल्का रमाइलो। यो चाहिँ हामीले अलिकति समसामयिक सन्देशमूलक अहिलेको यो परिस्थिति विशेष गीत गायो। मन पर्या भए ताली आफै बज्छ, हामी केही भन्दैनौँ, हो कि होइन? हामीले भनेको कुरा कतै गलत बोल्यौँ, हामीले धेरै बोल्यौँ, बोलेको छैन। यो अलिकति हाम्रो कास्टिङ टेलर मात्रै हो। र आज यहाँको प्रमुख अतिथि यहाँहरू सबैलाई थाहा छ, 10 वर्षे जनयुद्धमा धेरै ठाउँहरूमा जनयुद्ध गरेर धेरै सङ्कटकालहरूबाट बचेर भाग्यले जोगिएर अहिले हाम्रो नेपाल सरकारको गरिमामय वन मन्त्री हुनुभएको छ। र मन्त्रीज्यूलाई शुभकामना शुभेच्छासहित मैले उहाँ आइसकेपछि एउटा कविता भर्खरै लेखेको छु, मेरो मनको भावना, म उहाँलाई यो कविता सुनाउनेछु। यसपछि हामी सूर्यमणि दाईको दुईवटा ट्र्याक म चाहिँ पछि रमाइलो गर्नेछु। प्रमुख अतिथिको समयलाई पनि ध्यान दिनुपर्ने हुन्छ। म तपाईँहरूसँग फुल समय बस्नको लागि पनि ढिलो आएको हामी बस्छौँ। यो चाहिँ विशेष गरी हाम्रो वन मन्त्री माननीय शक्ति बस्नेतज्यूलाई विशेष गरी समर्पित गर्न चाहन्छु। जस्तो देखाएको छु त्यस्तै लेखाएको छु। म अलि नाम मात्रै जेरी हो, मान्छे तितो खालको छु, प्रष्ट बोल्छु, अन्यथा नमान्नु होला।
कस्तो तितो जेरी
अहिले कार्यकाल पनि छ, त्यसकारण सफल कार्यकालको शुभकामना सबैको दिल छुनु। सफल कार्यकालको शुभकामना मन्त्रीज्यू, सबैको दिल छुनु। वनको मन्त्री मात्र होइन, अब जनताको मनको मन्त्री हुनु।
वाह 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 वाह
लड्नै पर्ने अधिकार लिन पाइँदो रहन्छ मागी, लड्नै पर्ने अधिकार लिन पाइँदो रहन्छ मागी, बाँकी जीवन पनि समर्पण गर्नु अब देश जनताको लागि।
वाह वाह वाह
जनताको पीडाको आँसुमा आफू पनि रुझ्नु, भोट दिनेलाई कहिले नबिर्सनु होला। जनताको पीडाको आँसुमा आफू पनि रुझ्नु, पार्टीभन्दा देश ठुलो हुन्छ भन्ने कुरा सबैजनाले बुझ्नु, पार्टीभन्दा देश ठुलो हुन्छ भन्ने कुरा सबैजनाले बुझ्नु। नातावाद, कृपावाद, आग्रह पूर्वाग्रहमा कहिल्यै पनि नपर्नु। हाम्रो सधैँ साथ रहनेछ विकासको कार्य गर्नु, हाम्रो सधैँ साथ रहनेछ विकासको कार्य गर्नु। दशौं वर्षसम्मको जनयुद्धको चोट नबिर्सनु, दशौं वर्षसम्मको जनयुद्धको चोट नबिर्सनु, विश्वास गरी जनताले दिएको भोट नबिर्सनु, विकासको अपेक्षा गरी दिएको साथ नबिर्सनु। अहिले मन्त्री त्यसै बन्न पाउनु भएको छैन। जङ्गलमा हुँदाखेरि यस्तै दुःख पीर गरेका जनताहरूले 10 वर्षसम्म खुवाएको भात नबिर्सनु, भात नबिर्सनु, भात नबिर्सनु।
वाह वाह वाह,
यसरी 10 वर्षसम्म जङ्गलमा बस्दा भात खुवाउने जनताले पनि भात खान पाउनुपर्छ। मलाई अरू कुराभन्दा पनि यहाँ आएर यो मदिरा लोकल रक्सी बेचेर जीविकोपार्जन गर्नेलाई समस्या छ भन्ने सुन्दा अलिकति दुःख लागेको छ। यो समस्या यहाँहरूको छिट्टै हल होस्। मन्त्रीज्यूले पनि यहाँहरूको कुरालाई सुन्नुहुनेछ र बाँकी रमाइला कार्यक्रम पछि गर्नेछौँ। बाँकी कार्यक्रम यो लटमा हाम्रो सूर्यमणि दाईले गर्नुहुनेछ। म पनि ओजेल पर्न चाहन्छु। जय गीत। होला मनले माया पिरती बेरेको, त्यो बुढोले कसरी हेरेको।
पर्ने भयो।
माया पिरती बेरेको, त्यो बुढाले कसरी हेरेको। त तिमी माया मेरै हौ तिमी, त्यो बुढाले कसरी हेरेको, त्यो बुढाले कसरी हेरेको।
1 2 3 गो। लासो लासो टाँसिदेले फ्याफुल्ला जोजोलोप्पा नाच्यो।
तिमी चुम्मा खाउले मैले गाला थापौला, कौसीमा घाम तापौला।
दिन्छौ भने माया सुर्ती थैली थापौला, तिमी जस्तो कहाँ पाउला।
तिमी चुम्मा खाउले मैले गाला थापौला, कौसीमा घाम तापौला।
दिन्छौ भने माया सुर्ती थैली थापौला, तिमी जस्तो कहाँ पाउला।
ल है हाम्रो ढाका टोपी लाउने काका नमस्ते। यो जेरीको हे माया भर्खरै होस आयो, ठिट्टा भन्दा बुढाकै जोस आयो। यो जेरीको हे माया भर्खरै होस आयो, ठिट्टा भन्दा बुढाकै जोस आयो। होइन सालको बात हे माया टपरी दोना, जेरी तिम्रो कलेजी छेउ कोना, ए जेरी तिम्रो कलेजी छेउ कोना। हो किन? 1 2 3 गो।
लक्ष्य कुन चाहिँ छान्छौ सांसद कि अध्यक्ष पुर्याइदिन्छन् हे माया जेरीको लक्ष्य कुन चाहिँ छान्छौ सांसद कि अध्यक्ष। सालको पात हे माया टपरी दोना तिमी मेरो कलेजी छेउ कोना, तिमी मेरो कलेजी छेउ कोना। हो कि होइन? हल्का रमाइलो। आहा, कालो चस्मा कति राम्रो यार, नसकिने भयो।
संसार हेरे हे माया बदलेला चोला, अध्यक्षको श्रीमती होला।
छैन हो, छैन।
संसार हेरे हे माया बदलेला चोला, अध्यक्षको श्रीमती होला। सालको पाता हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कोना, तिमी मेरो कलेजी छेउ कोना।
अध्यक्षज्यू।
तिमी पानी भए म बन्दिम्ला पँधेरो, नगर मन अधेरो।
तिमी मेरो राजा म तिम्रै रानी हो, सँगै बस्ने बानी भो।
तिमी पानी भए म बन्दिम्ला पँधेरो, नगर मन अधेरो।
तिमी मेरो राजा म तिम्रै रानी हो, सँगै बस्ने बानी भो।
धन्यवाद छ। बाँकी जेरीजीले केही बोल्दै हुनुहुन्छ।
हाम्रो दाजुभाइ दिदीबहिनीहरू,
के तपाई आफ्नो व्यक्तित्वको विकास गरी कुनै सभा समारोहमा निर्धक्क साथ बोल्न चाहनुहुन्छ?
के तपाई समृद्ध समाजको लागि केही गरी आफ्नो छुट्टै पहिचान बनाउन चाहनुहुन्छ?
के तपाई आफ्नो जिन्दगीदेखि दिगदार वा चिन्तित हुनुहुन्छ या तपाईमा आत्मविश्वासको कमी महसुस भइरहेको छ?
के तपाई उद्घोषण कला तथा कुशल कार्यक्रम सञ्चालक बन्न चाहनुहुन्छ?
यदि त्यसो हो भने चिन्ता नलिनुहोस्, तपाईको साथमा हामी छौँ।
हाम्रा सेवाहरू
उद्घोषण तालिम,
भाषण कला तालिम,
मोटिभेसन तालिम,
व्यक्तित्व विकास तालिम
नेतृत्व विकास तालिम
लगायत बाल क्षमता विकास तालिम।
हाम्रा विशेषताहरू:
अनुभवी प्रशिक्षकद्वारा तालिम दिइने,
सहुलियत तालिम शुल्क,
समूहमा आउनेहरूलाई विशेष छुट,
उचित हलको व्यवस्था
र पारिवारिक वातावरणमा तालिम दिइने।
त्यसको लागि एकपटक कोसिसमा कोसिस गरौँ।
जिन्दगीमा नयाँ रङ भरौँ।
विस्तृत जानकारीका लागि
कोसिस मल्टिमिडिया प्राली,
गोठाटार, काठमाडौँ।
सम्पर्क नम्बर,
4991472, 9843671494।
मोबाइल नम्बर
एउटै खुट्टा, एउटै मान्छेका दुईटा खुट्टा जस्ता हुन्, एउटै सिक्काका दुईटा पाटो जस्ता हुन्। वन हाम्रो धन हो। त्यो वनको संरक्षण गरेर नै हामी धन आर्जन गर्न सक्छौँ। धन आर्जन हामीले 5 दिनको लागि होइन, हामीले 1 वर्ष र 2 वर्षको लागि मात्र पनि होइन। यो वनबाट भोलि हाम्रो भावी पुस्ताले पनि लाभ लिन पाइराख्ने, यो पुस्ताले पनि लाभ लिन पाउने, यो पुस्ताले मात्र होइन भोलिको पुस्ताले पनि लाभ लिन पाइराख्ने त्यो परिस्थिति पनि हामीले सँगसँगै सिर्जना गर्नुपर्नेछ। हामीले दुईवटा कुरा एकै साथ गर्नुपर्नेछ। वन जनताको धन हुनै पर्दछ, वन जनताको धन हुनै पर्दछ, यो एउटा कुरा हो। दोस्रो कुरा, वन अहिले हाम्रो पुस्ताको लागि मात्र होइन, भोलिको पुस्ताको लागि पनि वनले धनको काम गरिराख्नु पर्नेछ। त्यसको निम्ति हामीले वनको उपयुक्त व्यवस्थापन आवश्यक छ। हामीले उपयुक्त ढङ्गले त्यो वनको व्यवस्थापन गर्नै पर्ने हुन्छ। वनको व्यवस्थापनको कुरा गरिराख्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो कुरा भन्नै पर्दछ। यो नेपालको सम्पूर्ण भूभागको 45% नेपालमा वन छ, तर आजका दिन हामी मलेसियाबाट काठ आयात गरिराखेका छौँ। हामीले चीन, भारत, बर्माबाट, इन्डोनेसियाबाट काठ आयात गरिराखेका छौँ। काठ हामीले विदेशबाट किनेर ल्याइराखेका छौँ। अब हामीले विदेशबाट काठ आयात गर्ने स्थितिको अन्त गर्नुपर्नेछ। हामीलाई चाहिने काठहरू, हामीलाई दार काठ, हामीलाई चाहिने फर्निचरहरू हामीले यही देशभित्र उत्पादन गर्नुपर्नेछ। त्यसकारण अब वनमा हामीले राम्रा राम्रा काठहरू हुने खालका रुख प्रजातिहरूको पनि संरक्षण गर्नुपर्नेछ, त्यसको पनि व्यवस्थापन गर्नुपर्नेछ। हामीले वनबाट हामी पानी रिचार्ज हुने, काठमाडौँ उपत्यकालाई चाहिने खानेपानीको स्रोत यिनै शिवपुरी राष्ट्रिय नागार्जुन राष्ट्रिय निकुञ्ज हो भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। तपाईँ हामीले दैनिक दिन उपभोग गरिराखेको पानी, तपाईँ हामीले दैनिक दिन उपयोग गरिराखेको पानी यिनै राष्ट्रिय निकुञ्जहरूबाट अब रिचार्ज भइराखेको छ भन्ने कुरा, पुनर्भरण भइराखेको छ भन्ने कुरालाई तपाईँ हामीले बिर्सनु हुँदैन।
कागेश्वरी मनोहरा नगरपालिकाले विकासका धेरै योजनाहरू बनाइरहेको छ, डिपिआर बनाइरहेको छ। प्रदेश नम्बर 3 ले पनि यो ठाउँलाई महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास गर्न योजना बनाएको छ। अर्को पटक आउँदाखेरि प्रदेश नम्बर 3 ले लगानी गरेको 30 लाख मध्येबाट द्वार बनेकै हुनुपर्दछ त्यो तल कृष्ण मन्दिरको ठाउँमा। त्यसपछि सिँढी निर्माणको काम थालनी भएको हुनेछ। त्यसबाट तपाईँहरू टेक्दै टेक्दै टुकटुक आउनु होला कसो। साथसाथै हामी नेपाली डाँडा तर्फबाट पनि सडक निर्माणको काम गर्नेछौँ। त्यसो गरिरहेको बखत निकुञ्जसँग सहमतिमा मात्रै काम गर्नेछ भन्ने कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
जातीय हिसाबले तामाङ जातिहरूको बसोबास भएको ठाउँ हो। यो ठाउँको आर्थिक अवस्था के हो म राम्रोसँग बुझ्दछु। अघि यहाँ रामेश्वरजीले फलफुलको कथा त्यसै भन्नुभएको होइन। म तपाईँहरूलाई आग्रह गरौँ, प्रधानमन्त्रीले आज यहाँ वन मन्त्री हुनुहुन्छ, वातावरण दिवस मनाउँदाखेरि पनि यो वर्षदेखि अब वातावरण हुर्काउने भनेको रुख रोपेर मात्रै होइन, रुख मात्रै रोप्दा रुख मात्रै उम्रन्छ, तर फलफुलको रुख रोप्यो भने फलफुल पनि उम्रन्छ, त्यो फलफुल हाम्रा लागि पनि हुन्छ। त्यसकारण त्यो पनि एउटा आर्थिक जनजीवनसँग जोडेर हेर्नुपर्छ भनेर प्रधानमन्त्रीले उद्घोष गर्नुभयो। म आज तपाईहरूलाई स्याल्युट गर्न चाहन्छु।
कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन, कसले देला भन मलाई, कसले देला भन, कसले देला खै चक्करमै माया चक्कर। ए आफै, ए आफै, ए आफै, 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 आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन।
लाली पाउडरले गोपिनीको चम्क्यो मुहार, लाली लाली पाउडरले गोपिनीको चम्क्यो मुहार। मन पर्ने हजार गागर फेरि सानो बजार, मन पर्ने हजार गागर फेरि सानो बजार। धन्यवाद।
भइगयो भइगयो तिमीसँग पिरिम नलाउने।
सृष्टिकै सुन्दर फुल तर नाम थरी थरी।
धन्यवाद।
कसले किनिदियो कान्छी छनछन बज्ने चुरा, अलि यता आउन माया भन्छु एउटा कुरा। कसले किनिदियो कान्छी छनछन बज्ने चुरा, अलि यता आउन माया भन्छु एउटा कुरा। पानी कुवाको, पानी कुवाको, पानी कुवाको, गुन्यु चोली पट्नु कति सुहाएको, गुन्यु चोली।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।